जीवन नै परिवर्तन गराइदिने कस्तो प्रश्न हो यो यक्ष प्रश्न। कुरा महाभारतको हो। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानल। अब लागौं कथातर्फ। 12 वर्ष वनवासको अन्तिम क्षण अज्ञातवास जानु पूर्वको समय, जुन वनमा 5 पाण्डव शिकारका लागि निस्कन्छन्। केही समय पश्चात मृगलाई लखेट्छन्। मृगको प्रकृति प्रदत्त दौडने क्षमताको अगाडि पाण्डवहरूको केही पनि लाग्दैन। क्षत्रिय कुलमा जन्मिएको र योद्धा हुनुको अभिमानले पाण्डवहरूलाई कुनै प्रकारको पनि हार या भनौँ या पराजय स्वीकार्न मान्दैनन्, स्वीकार्न सक्दैनन्। यही अहमले पाण्डवलाई मृगको पछि दौडाइरहन्छ। शरीरमा शक्ति क्षीण नहुन्जेलसम्म पाण्डव मृगको पछि लागेर वनको एक सुरदेखि अर्को सुरसम्म, एक कुनादेखि अर्को कुनासम्म आइपुग्छन्। शिकार हात लाग्दैन। मृगको दिन बलियो ठहर्छ, मृग भागेर जान्छ। शिकार हात नलागिसकेपछि थाकेर सुइँ सुस्केर तान्छन्, नजिकको रुखको छारीमा बस्छन्। लामो समयसम्म अविराम मृगको पछि दौडिरहेकाले सबैलाई प्यास लागेको हुन्छ। शरीर शिथिल र कालान्त भएको हुन्छ। प्यासको प्रकोप अत्यन्तै प्रचण्ड भएपछि पाण्डवहरूमध्ये ज्येष्ठ युधिष्ठिरले भाइ नकुललाई पानीको खोजमा पठाउँछन्। रुखमा चढी हेर्छन्। रुखमा चढी हेर्दा केही पर पानीको तलाउ देखिन्छ। करिब एक कोस टाढा जलाशय भेटिन्छ। प्यासको प्रकोप सहन गर्न नसकेको अवस्थामा नकुल सरासर सरोवर छेउ जान्छन् र हातको सहाराले पानी पिउन तत्पर हुन्छन्। यत्तिकैमा कसैले पानी उसको भएको र पानी नपिउन आवाज दिन्छ। बलशाली नकुलले आवाजलाई बेवास्ता गर्दछन् र पानी पिउँछन्। पानीमा विष मिसाइएकाले त्यही क्षण नकुल मरणको प्राप्ति गर्दछन्। यता युधिष्ठिरले नकुल पानीको खोजमा गएको र लामो समयसम्म नफर्किएपछि भाइ सहदेवलाई भाइको खोजमा पठाउँछन्। केही समयपछि सहदेव उक्त सरोवर छेउ पुग्दछन्। नकुललाई मृत देखेपछि क्रोधमा आउँछन्। अत्यन्त तिर्खाएका कारण पानी पिएर मात्र नकुलको अपराधीलाई कारवाही गर्ने मनसाय बनाउँछन्। नकुललाई मृत देखेपछि क्रोधमा आउँछन्। अत्यन्त तिर्खाएका कारण पानी पिएर मात्र नकुलको अपराधीलाई कारवाही गर्ने मनसाय बनाउँछन् र पानी पिउनु पूर्व उही आवाज आउँछ र चेतावनी दिन्छ। क्रोध र प्यासले व्याकुल भएका सहदेवले आवाजलाई ध्यान दिँदैनन्। उनको पनि त्यही क्षण मृत्यु हुन्छ। नकुल र सहदेवको कुनै पनि खबर नआइसकेपछि युधिष्ठिरले गाण्डीवधारी अर्जुनलाई र महाबली भीमकाय शरीर भएका गदाधारी भीमलाई क्रमशः दुई भाइको खोजी गर्न अराउँछन्। अहंकार र बलको उन्मत्तका कारण भीम अर्जुनले पनि ज्यान गुमाउँछन्। युधिष्ठिरलाई शङ्का, सन्देह र कौतूहलताले एकै पटक घेर्दछ। लडखडाउँदै युधिष्ठिर पनि भाइहरूको खोजमा लाग्छन्। केही समय पश्चात सुन्दर सरोवरमा आइपुग्छन्, जहाँ आफ्ना सुरवीर महाप्रतापी भाइहरू जमिनमा निष्प्राण देख्दछन्। युधिष्ठिरले विकराल स्थितिको सामना गर्दछन्, जुन बेला भाइहरूको मरणासन्न अवस्था छ। युद्ध जस्तो स्थितिमा पनि धीर रहन सक्ने युधिष्ठिरले संयमता अपनाउँछ। आफ्नो मनको वेग र क्रोधलाई वेगलाई धैर्यले बाँधेपछि उनलाई प्यास लागेको अनुभव हुन्छ। जसै युधिष्ठिर पानी पिउन लाग्छन्, आवाज आउँछ। युधिष्ठिर चतुरो रहन्छन्, जुरुक्क उठ्छन्, चारै दिशा हेर्छन्। कतै कोही नदेखेपछि पुनः पानी पिउने काममा लाग्दछन्। पुनः आवाज आउँछ, पानी नपिउन चेतावनीको आवाज आउँछ। युधिष्ठिरले चारै दिशा नजर दौडाउँछन्। कतै केही नदेखिसकेपछि पुनः एकपटक पानी पिउने उद्योग गर्छन्। पुनः आवाज आउँछ, पानी नपिउन कडा चेतावनी दिन्छ। ए अचम्म! युधिष्ठिर अचम्मित हुन्छन्। केही क्षण स्तम्भित अवस्थामा रही पानी त कसैको निजी नहुने र प्रकृतिमा उपस्थित हर प्राणीको पानीमा समान अधिकार रहने शास्त्रोक्ति सम्झिन्छन्। विनम्र र शालीन युधिष्ठिरले सविनम्र पानीप्रति कसै एकको अधिकार नरहने शास्त्र सम्मत मत प्रस्तुत गर्दछन्। पानीप्रति कसै एकको अधिकार नहुने सत्य स्वीकार्दै आफूलाई पानी पिउन दिने युधिष्ठिरले आग्रह गर्दछन्। हो, म मान्दछु, पानीप्रति कसैको अधिकार हुँदैन, आवाज आउँछ, किन्तु यो सरोवर मेरो अधिकार क्षेत्रमा रहेको हुनाले मेरो प्रश्नको उत्तर बेगर कसैलाई पनि पानी पिउने छुट छैन। यसअघि चारजना युवाले मेरो आज्ञाको अवज्ञा गरेकाले मृत्यु प्राप्त गरिसकेका छन्। प्रश्नको उत्तर छ भने पानी पिउन सक्नुहोला, नत्र मृत्युका लागि तयार रहन धम्कीपूर्ण आवाज आउँछ। युधिष्ठिरले आवाज आएको दिशामा हेर्दछन् र आफूले जस्तो सुकै परीक्षाका लागि पनि तयार रहेको उत्तर दिन्छन्। तर प्रश्नको उत्तर पूर्व आफू कोसँग प्रश्नोत्तर गर्दैछु सो जान्न पाउने अधिकारको सुनिश्चित गर्नुपर्ने अडान युधिष्ठिरले राख्दछन्। आवाज आउँछ, म यक्ष हुँ। यक्षले युधिष्ठिरलाई केही थान दर्शन सम्बन्धी प्रश्न गर्दछ। यो ऐतिहासिक प्रश्नोत्तरको आडमा नै युधिष्ठिर धर्मराज कहलिएका हुन्। आधुनिक जमानामा रेपिड फायर क्वेसन एन्सरको अवधारणामा उक्त प्रश्नोत्तर भएको थियो। फरक यति थियो, आधुनिक जमानामा झैँ कसैलाई गिराउने चलखेल उस बेला थियो। प्रस्तुत छ यक्ष युधिष्ठिर संवादको जीवनोपयोगी प्रश्न र उत्तर, जुन यक्ष युधिष्ठिर संवादको नामले लोक प्रसिद्ध छ, जुन संवाद हामीले पढ्दै आएका छौँ र जुन संवादलाई, जुन प्रश्नलाई अत्यन्तै गहकिलो मान्ने गरिन्छ। यक्ष भन्छ, जीवनको उद्देश्य के हो? युधिष्ठिरको उत्तरमा के हुन्छ? जीवनको उद्देश्य जीवमा भएको चेतन तत्त्वलाई जान्नु हो र जीवन मरणको चक्रबाट छुटकारा पाउनु हो। जीवन मरणको चक्रबाट छुटकारा पाउनु नै मोक्ष हो। जन्मको कारण के हो? युधिष्ठिर भन्छन्, अतृप्त वासना, कामना र कर्मफल नै जन्मको कारण हो। जन्म र मरणको बन्धनबाट को मुक्त छ? जसले स्वयंलाई अर्थात् त्यस आत्मालाई जान्यो त्यो जन्म र मरणको बन्धनबाट मुक्त छ। वासना र जन्म बीच के सम्बन्ध छ? जस्तो वासना त्यस्तै जन्म। यदि वासना पशु जस्तो छ भने पशु योनिमा जन्म लिन्छ। यदि वासना मनुष्य जस्तो छ भने मनुष्य योनिमा जन्म लिन्छ। यक्षको प्रश्न छ, संसारमा दुःख किन छ? लालच, स्वार्थ भए संसारको दुःखको कारण हो। त्यसो भए ईश्वरले दुःखको रचना किन गरे? ईश्वरले संसारको रचना गरे भने मनुष्यले आफ्नो विचार र कर्मले दुःख र सुखको रचना गरे। ईश्वर के हो? उसको रूप कस्तो छ? ऊ स्त्री हो या पुरुष हो? युधिष्ठिर भन्छन्, हे यक्ष, कारण बिना कार्य हुन सक्दैन। यो संसार कारण नै ईश्वरको अस्तित्व कार्यको प्रमाण हो। तिमी छौ त्यसैले उनी पनि छन्। त्यस महान कारणलाई नै आध्यात्ममा ईश्वर भनिन्छ। उनी न स्त्री हुन् न पुरुष। यक्ष भन्छन्, उसको स्वरूप कस्तो छ? युधिष्ठिरले जवाफ दिन्छन्, ईश्वरको स्वरूप सत, अनादि, कहिल्यै नाश नहुने, चित पूर्ण ज्ञान भएको आनन्द छ, जुन सत चित आनन्द भनिन्छ, जुन सच्चिदानन्द रूपाय भनिन्छ। ऊ निराकार नै सबै रूपमा आफूले आफूलाई नै व्यक्त गर्दछ। फेरि यक्ष प्रश्न गर्छन्, निराकार ईश्वरले स्वयं के गर्छन्? युधिष्ठिर भन्छन्, ईश्वरले संसारको रचना गर्छन्, पालना गर्छन् र संहार गर्छन्। जुन जीवन मनुष्यले लिएर जन्मेको छ त्यसलाई चलायमान गराउँछन्। यक्ष फेरि प्रश्न गर्छन्, यदि ईश्वरले संसारको रचना गरे भने स्वयं ईश्वरको रचना कसले गरे त? युधिष्ठिर, ईश्वर अजन्म, अमृत र अकारण हुनुहुन्छ। त्यसैले अब यक्ष भन्छन्, भाग्य भनेको के हो? युधिष्ठिर जवाब दिन्छन्, हरेक क्रिया हरेक कार्यको एक परिणाम हुन्छ। परिणाम राम्रो पनि हुन सक्छ, नराम्रो पनि हुन सक्छ। यो परिणाम नै भाग्य हो। आजको प्रयत्न भोलिको भाग्य हुन्छ। यक्ष प्रश्न गर्छन्, सुख र शान्तिको रहस्य के हो? युधिष्ठिर भन्छन्, सत्य, सदाचार, प्रेम र क्षमा सुखको कारण हो। असत्य, अनाचार, घृणा र क्रोधको त्याग नै शान्तिको मार्ग हो। यक्ष भन्छन्, चित्तमाथि नियन्त्रण कसरी सम्भव छ? यसमा युधिष्ठिर जवाफ दिन्छन्, इच्छा कामना चित्तमा उद्वेग उत्पन्न गर्दछ। जुन इच्छा माथिको विजय नै चित्तमाथिको पनि विजय हो। यक्ष भन्छन्, सच्चा प्रेम भनेको के हो? युधिष्ठिर जवाब दिन्छन्, स्वयंलाई सबैमा देख्नु नै सच्चा प्रेम हो। स्वयंलाई सर्वव्यापी देख्नु नै सच्चा प्रेम हो। स्वयंलाई सबैको साथमा एक देख्नु नै सच्चा प्रेम हो। त्यसो भए मनुष्यले सबैसँग प्रेम किन गर्ने? यक्ष प्रश्न। युधिष्ठिर जवाब दिन्छन्, जसले स्वयंलाई सबैमा देख्दैन त्यसैले सबैसँग प्रेम गर्न सक्दै सक्दैन। यक्ष भन्छन्, आसक्ति भनेको के हो? युधिष्ठिर जवाफ दिन्छन्, प्रेममा हुने माग, अपेक्षा, अधिकार नै आसक्ति हो। यक्ष भन्छन्, बुद्धिमान को हो? जोसँग विवेक र सही र गलत छुट्याउन सक्ने विवेक छ त्यो नै बुद्धिमान हो। यक्ष भन्छन्, नशा भनेको? युधिष्ठिर भन्छन्, आसक्ति नै नशा हो। यक्ष भन्छन्, चोर को हो? युधिष्ठिर जवाब दिन्छन्, इन्द्रियको आकर्षण जो इन्द्रियलाई हर लिन्छन् त्यही नै चोर हो। यक्ष भन्छन्, जागा रहेर पनि सुतेका को को हुन् त? युधिष्ठिर जवाब दिन्छन्, जो आत्मालाई जान्दैनन् तिनीहरू नै जागा भएर पनि सुतिरहेका छन्, सुतिरहे जस्ता देखिन्छन्। फेरि यक्षको प्रश्न छ, कमलको पातमा रहेको जल जस्तै अस्थायी के हो? युधिष्ठिर भन्छन्, यौवन, धन र जीवन भनेको कमलको पातमा भएको जल जस्तै अस्थायी हुन्। फेरि यक्ष भन्छन्, नरक भनेको के हो? युधिष्ठिरले जवाफ दिन्छन्, इन्द्रियको दासता नै नरक हो। जुन इन्द्रियको दासमा रहन्छ त्यो नरक हो। युधिष्ठिरले जवाफ दिन्छन्, मुक्ति भनेको के हो त भनेर फेरि यक्ष प्रश्न छ। अनासक्ति नै मुक्ति हो। दुर्भाग्यको कारण के हो? मत र अहंकार दुर्भाग्यको कारण हो। सौभाग्यको कारण के हो त? सत्सङ्ग र सबैप्रति मित्रभाव नै सौभाग्यको कारण हो। सबै दुःखको नाश कसले गर्न सक्छ? जो सब छोड्न तयार छ उसैले सबै दुःखको नाश गर्न सक्छ। यक्षको प्रश्न छ फेरि, मृत्यु पर्यन्त यातना कसले दिन्छ? युधिष्ठिर भन्छन्, गुप्त रूपले गरिएको अपराधले यातना दिने गर्दछ। दिन र रात कुन कुराको विचार गर्नुपर्दछ? युधिष्ठिर भन्छन्, सांसारिक सुखको क्षणभङ्गुरताको विषयमा हामीले विचार गर्नुपर्दछ। संसार कसले जित्छ भन्ने प्रश्नमा जसमा सत्य र श्रद्धा हुन्छ संसार उसैले जित्छ भन्छन्। भयबाट मुक्ति कसरी सम्भव छ? वैराग्यबाट सम्भव छ। मुक्त के भनेको के हो? जुन अज्ञानबाट पर छ त्यो मुक्त हो। अज्ञान भनेको के हो? आत्मज्ञानको अभाव नै अज्ञान हो। दुःखबाट मुक्त को छन्? जो कहिल्यै पनि क्रोध गर्दैनन्। त्यो के हो जुन अस्तित्वमा छ पनि छैन पनि? युधिष्ठिर जवाफ दिन्छन्, त्यो माया हो। माया भनेको के हो? नाम र रूपधारी नाशवान जगत नै माया हो। मनुष्यको साथ कसले दिन्छ? धैर्यले नै मनुष्यको साथ दिन्छ। यस लाभको एकमात्र उपाय के हो? दान हो। हावाभन्दा छिटो के चल्छ? मन। विदेश जानेवालाहरूको साथी को हो? विद्या। के त्याग गरेर मनुष्य सबैको प्रिय हुन जान्छन्? युधिष्ठिर भन्छन्, अहम भावबाट उत्पन्न गर्वको त्यागबाट नै मनुष्य सबैको प्रिय हुन जान्छ। फेरि यक्षको प्रश्न छ, कुन चिज हराउनाले दुःख हुँदैन? क्रोध हराउनाले दुःख हुँदैन भन्छ। कुन चिज हराउनाले मनुष्य धनी बन्दछ? लोभ हराउनाले मनुष्य धनी बन्दछ। ब्राह्मण हुन कुन कुरामा निर्भर गर्दछ? जन्म, विद्या या शीतल स्वभावमा? शीतल स्वभावमा। यक्षको प्रश्न छ, कुन एकमात्र उपाय छ जसले जीवन सुखी हुन जान्छ? युधिष्ठिर भन्छन्, राम्रो स्वभाव नै सुखी हुने उपाय हो। सर्वोत्तम लाभ भनेको के हो? सर्वोत्तम लाभ भनेको आरोग्य हो। धर्मभन्दा ठुलो संसारमा अरू को छ? दया छ। कस्ता व्यक्तिहरूसँग गरिएको मित्रता कहिल्यै पनि पुरानो हुँदैन। सज्जनसँग गरिएको मित्रता कहिल्यै पनि पुरानो हुँदैन। यस जगतमा सबैभन्दा ठुलो आश्चर्य के हो? हरेक दिन हजारौं मानिस मर्छन्, तैपनि सबै सोच्छन् कि म त अझै धेरै बाँच्छु। यो बुझ्दैन कि त्यो मरेको लासले पनि म अझै केही बाँच्छु भनेर नै सोचेको थियो। यो भन्दा ठुलो आश्चर्य अरू के हुन सक्ला? यी गहकिला प्रश्न र उत्तरहरूले हाम्रो जीवनमा धेरै परिवर्तन ल्याउन सक्छ, जीवनलाई धैर्यतामा अगाडि बढाउन सक्छ। यक्षले यस्ता गूढ प्रश्नहरूको माध्यमबाट युधिष्ठिरको धैर्य, ज्ञान र नैतिकताको परीक्षण गर्छ। युधिष्ठिरले सबै प्रश्नहरूको सही उत्तर दिएपछि यक्षले उनका सबै भाइहरूलाई पुनः जीवित गरिदिन्छन्। अन्त्यमा उही धर्मराज हुन्छन् र धर्मराजकै प्रश्न र युधिष्ठिरको उत्तर हुनेछ। त्यसैले भक्त सज्जनवृन्द, संसारमा सबैभन्दा ठुलो र सबैभन्दा सानो भनेको यिनै हो, जुन महाभारतमा यक्ष प्रश्न भनेर भनिएको छ। सम्पूर्ण चिज यहीँबाट आएको छ। यही प्रश्न र उत्तरलाई हामीले थोरै मात्रै भए पनि आत्मसात गर्न सकियो भने हाम्रो जीवनमा लाभ मिल्नेछ भन्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। र जाँदा जाँदा यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया यहाँहरूले कमेन्ट मार्फत आफ्नो कुराहरू बताइदिनु हुन म विनम्रताका साथ अनुरोध गर्दछु। धन्यवाद।